क्यामेरा छैन, यस्तो ठुल्ठे मोबाइलबाट भिडियो बनाएको छ, बनाइराखेको हुन्छु, हजुरहरूले हेरिदिनुहुन्छ, एकदम खुसी लाग्छ। अझै भए पनि मेरो भ्युवर्सहरू धेरै धेरै धन्यवाद। रुनु त बाटोहरू यस्तो छ, धन्न भिजाएर यो धुलो चाहिँ उठ्दैन रहेछ। बाटो यस्तो छ, तर केही छैन। बर्खा चाहिँ समस्या भयो, अहिले त ठिकै छ। पनि अस्ति हिँड्दा धुलो उड्ने थियो, अहिले भिजाएर एकदम राम्रो बनाएको रहेछ। तर पनि अघि अघि धुलो उडिरहेछ, हामी पछि। यहाँ त जाम परिरहेको छ त हौ, जाम छ त यार, के भयो होला यार, जाम छ त। बाटो विस्तारकै असर हो कि के हो, बिजोग कोखा भएछ त यता। गाह्रो छ है गाह्रो। धन्न हाम्रो पालोमा चाहिँ सरासरी रोक्नु परेन, यस्तो छ। भरे फर्किँदा चाहिँ अब यस्तो होला नि है। सुँगुरको मासुमा पल्केर है। फाइनल्ली गाइज हामी बिर्तामोड आइसक्यौँ। रोयलमा नछिर्ने भरे। अरू त त्यस्तै हो कि साथीहरू, दमक र यो बिर्तामोड कम्पेयर गर्नु पर्दाखेरि चाहिँ नि अरू ठिकै होला। यो फोहोरको मामलामा चाहिँ बिर्तामोडभन्दा अलिक दमक चाहिँ अलिक सफा छ है। धेरै विचार गर्छु, हेर्छु यताउता गर्दाखेरि यहाँ चाहिँ अलिक फोहोरै अहिलेसम्म राम्ररी व्यवस्थापन गरेको छैन जस्तो लाग्छ क्या। ठाउँ ठाउँमा फोहोरको टङ्गुरहरू थुप्रिराखेको, त्यो प्लास्टिकजन्य पदार्थहरू जहाँ पाइ त्यहाँ फ्याँकेको अव्यवस्थित तरिकाले यस्तोहरू देख्छु। दमकमा चाहिँ अब त्यस्तो अलिक छैन, पहिला थियो, अहिले चाहिँ अब त्यो हटिसकेको छ, त्यति साह्रो फोहोर छैन भनेको, अन्यथा नलिनु होला। अब देखेको आफूले अनुभव गरेको कुरा त भन्न पाइयो नि है। यस्तो छ। हामी पहिलो नम्बरमा केएनसी हस्पिटलतर्फ लाग्छौँ। कहिलेकाहीँ आफ्नो गल्ती हुँदैन, अरूको गल्तीले पनि आफूलाई क्षति हुन्छ क्या। Be careful. हो, यहाँभित्र यस्तो रहेछ। यहाँ जो मान्छे हुनुहुन्छ नि उहाँको पुरानो अवतार यता हुनुहुन्छ क्या। ऊ परबाट सुरु भएको मङ्कीबाट रहेछ। के हो यता के छ? यो बाटो सुरु भएको यस्ता यसो यस्तो अनि यस्तो अनि यस्तो यस्तो अनि यस्तो यस्तो चाहिँ हुनु सकेन।
यस्तो रहेछ नि त यहाँ त। म जे गर्छु नेपालमै गर्छु। दुर्गा प्रसाई। यो दुर्गा प्रसाईजीको स्लोगान चाहिँ एकदम राम्रो लाग्छ क्या मलाई पनि। म जे गर्छु नेपालमै गर्छु, अरू ठाउँ त जान पनि सकिएन, गर्ने कसरी होइन। यो पार्कमा चाहिँ यसरी बस्नुपर्ने रहेछ है।
आफ्नो अवस्था भेटेर आफै जमजम गर्छ।
यस्तो
पेसेन्ट दृष्टिकोण।
सफा चाहिँ यस्तो चिरिच्याट्टै छ नि बेन्ची। तारिफ गरेको होइन, राम्रोलाई राम्रै भन्नुपर्छ। यस्तो सफा चिटिक्क छ। प्राइभेट हस्पिटल अब भएर पनि होला, तर यो सरकारीमा यो यहाँको गभर्मेन्टले पनि त्यो सडक वरिपरि भएको होइन, त्यो फोहोर मैलाहरू राम्ररी व्यवस्थापन गरेर अनि यस्तै चिरिच्याट्टै बनाउनु पर्यो क्या सार्वजनिक स्थलतिर। यहाँ चाहिँ अब उतातिर पनि ओभरअल सबै हेऱ्यौँ कि सफा रहेछ क्या माथि सबै।
रिमोटै
म चाहिँ अनि पहिलोचोटि आएको हो नि त, यहाँ छिरेको थिइनँ, आएको थिइनँ। अनि बाहिरबाट मात्रै BNC hospital, Purvanchal cancer hospital भनेर हेरिरहेँ।
रिमोटै चलाउनु।
आज मात्रै छिर्न पाएँ। यसो अवलोकन गर्दैछु, पहिलोचोटि नै मन पर्यो। चस्मा लाउनु त यहाँनिर यसो क्लिप गरेर। नाक दुख्दैछ मेरो, यहाँनिर दाँत दुख्दैछ, के दुख्दैछ।
एकछिन घाममा भएको रहेछ, अनुसन्धान गरेको त यसलाई देखाएको चाहिँ रोगै मेरो मर्छ होला, कहिले रोगै नलाग्ने भयो। अब यहाँ सुत्नु होला नि, सबै टाँसिँदो रहेछ मेरो प्यान्ट स्यान्ट ज्याकेट सबै टाँस्यो। हुने काम गरेको होइन रहेछ। काटेको रहेछ नि तिमीलाई।
यता हेर्नु त एकछिन। ओ डक्टर भेट्ने टाइम अझै हामीलाई 1 घन्टा छ। अनि भोक पनि लाग्यो। यहाँ हामी के भन्छ यो नाम, भित्र नै क्याफे रहेछ, त्यहाँनिर खाजा खान आएको छौँ। अर्डर गरिसकेको छौँ, फेरि वेट गर्दैछौँ। म चाहिँ भुत्नी जस्तो भएको छु, सल पनि बोकिनँ। सलहरू बोकेर बाँध्दा चाहिँ हुन्छ, यस्तै भुत्नी जस्तो भएको छु। लाठीले सलै नबोकेर यस्तो भइरहेको छु। मलाई त यहीँ हस्पिटलै होइन जस्तो लाग्दैछ। भित्र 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 कहाँभित्र आइपुगेको, अनि फेरि सबै चिरीच्याप्टे सफा गरेको, मान्छेहरू पनि सबै चिटिक्क परेको। फोटो चाहिँ हेर्दैछु, अरूभन्दा पनि आइराख्नेमा त्यति केयर गरिँदैन। यो पहिलोचोटि आएको छु नि त, अनि सबै म चाहिँ हेर्दैछु क्या, मान्छेहरू कस्तो छ, ठाउँ कस्तो छ। अनि अब यहाँ खानेकुरा नि चाख्नुपर्ने छ, अनि कस्तो हुन्छ अनि त्यो चाखेर भन्छु ल कस्तो हुन्छ। अनि त्यस्तै हो गाइस। अहिले हाम्रो कति टाइम होला? 12, 1 बज्न 9 मिनट छ। अनि 1:30तिर मात्रै डक्टर भेट्ने टाइम अरे, लन्च टाइम अरे। अनि त्यो भएर भेटिएन। अनि हामी चाहिँ यहाँ पार्कतिर घुमिवरी यहाँ क्याफेभित्र छिरेको छौँ। मलाई त थाहै छैन लोचनले कहाँभित्र छिराएको छ। यहाँबाट आफै निस्किनु पऱ्यो भने पनि म बाटो चिन्दिनँ, त्यस्तो हो। कहाँभित्र आइपुगेको छु। यहाँ वरिपरि मान्छेहरू छ, अनि मलाई यहाँ हेरिराखेको छ के बोल्दै बस्दैछ भनेर होइन। राख्नु पऱ्यो अहिले त। हाम्रो कफी आइसकेको छ।
चिनी चाहिँ डबल हेर्दैछु।
मलाई त गुलियो मनपर्छ। अनि लप लप त हरायो त। किमा नुडल्स यो हँ?
यो यहीँ परको चाहिँ किन थुक्पा राम्रो छ क्या, यो थुक्पै राम्रो छ।
यो ड्राई फ्राई गरेको हुँदैन रहेछ नि त। किमा नुडल्स
टाइम चाहिँ कति भइसक्यो?
1 बजेर 13 मिनट। खानु त हेरौँ। फर्स्ट बाइट प्लिज। कस्तो छ? मिठो भन्नु न। म पनि खान्छु। यसलाई चाहिँ नि उताको जस्तो अलिक क्रन्ची बनाउँदा है, तर नुडल्स पनि त यो छुट्टै रहेछ। यो खानेलाई यो अप्ठ्यारो भयो। Then यो चाहिँ कोथे मोमो।
अनि के पो हो?
के अरे, मैले त गोथे मोमो भने, खासमा कोथे मोमो रहेछ क्या। अब शुद्ध नेपालीमा भन्नुपर्दा डामेको मोमो होइन। मलाई त हातले टिपेर खाउँ लागिसक्यो। मिठो छ?
छिटो नखान, तातो छ, तातो छ।
हँ, तातो छ। कोथे मोमो। हामी चाहिँ अहिले बिर्तामोड भाटभटेनी आइपुगेको छौँ। दमक भाटभटेनीमा नपाएको सामानहरू यहाँ पाउँछ कि भन्ने आशाले यहाँ आएको छौँ है।
लु है लु, बाई बाई बिर्तामोड। अब नन स्टप घरतिर लाग्ने। अब आधी घन्टामा पुगिन्छ।
कहाँ पुग्ने हो? खाली बाटो।
2:30 भयो, 3 3:30तिर पुगिन्छ होला। उफ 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 उफ, धुलो धुलो धुलो। फाइनल्ली साथीहरू हामी चाहिँ दमक घर आइसकेको छौँ। अनि साथीहरू ठुलो दशाबाट जोगियो। हाम्रो आँखा अगाडि एक्सिडेन्ट परेर यस्तो ढुकढुक भइरहेको छ मलाई त देख्न बित्तिकैबाट यस्तो मुटु ढुकढुक भएर टाउको फुलिएर। अनि ठ्याक्कै हाम्रो अगाडि पश्चिमतिरै आउँदै गरेको, पूर्वबाट पश्चिमतिरै आउँदै गरेको बाइक हाम्रो ठ्याक्कै अगाडि, हामीभन्दा अगाडि एउटा बाइकमा दुईजना बोइज अनि ठ्याक्कै उहाँहरूको अगाडि चाहिँ एउटा स्कुटीमा दुईजना लेडिज हुनुहुन्थ्यो। अनि अब सँगसँगै टाँसिएकै तरिकाले अब आइराखेको थियौँ हामी चाहिँ तेस्रो भनौँ न, स्कुटीबाट तेस्रोमा। अनि ठ्याक्कै साइड लाइट त बाल्नुभयो स्कुटी वाल अब लेडिजले, अनि साइड लाइट बाले पनि एकछिन होल्ड नगरी बाटो क्रस गर्नुभयो क्या। त्यहाँ गीता आयलनिर पेट्रोल भर्न सायद लाग्नुभएको होला। अनि त्यहाँ साइड लाइट बाले पनि उहाँले एकछिन होल्ड नगरिकन साइड लाइट बाल्ने बित्तिकै क्रस गर्नुभयो। अनि हामी त अब सँगसँगै थियौँ। अनि दुईजना बोइजहरूको अब जुन बाइकले चाहिँ साइडमा भेटेको हुनाले पुरै त्यहीँ एक्सिडेन्ट पऱ्यो। अनि जुन स्कुटीमा बस्नुहुने पछाडिको लेडिज चाहिँ उछिटिएर ठ्याक्कै रोडमा त्यहाँ पछारिनु भयो। अनि जुन ड्राइभर, स्कुटीको ड्राइभर चाहिँ त्यही स्कुटीले थिचेर अब त्यहीँ थुप्रिनु भएको थियो। अनि बाइकवालाहरू चाहिँ निकै अगाडि क्या, निकै अगाडि पुगिसक्नु भएको थियो, अलि स्पिडै थियो, अब थियो भनौँ न। अनि यदि अब त्यो बोइजहरूको ठाउँमा हामी भएको भए हाम्रो बाइकले पनि उहाँहरूलाई लाग्थ्यो क्या। त्यो जुन बाइकवालाहरू हुनुहुन्थ्यो नि उहाँहरूको ठाउँमा हामी हुन्थ्यौँ। अनि यस्तो मलाई त डर लाग्यो। अनि अब हामीले छुँदा पनि नछुएको र पनि हामीलाई लाग्छ होला जस्तो भएर मलाई त कस्तो डर लाग्यो भने अनि अहिलेसम्म मुटु ढुकढुक भइरहेको छ। अनि यस्तो हुन्छ क्या, अनि अरूको केयरलेसले आफूलाई पनि छुन्छ। अनि त्यही भएर जतिखेर जे पनि हुनसक्छ विचार गरेर बाटो काटौँ, ड्राइभ स्लो गरौँ, अब त्यही भन्न चाहन्छु। अनि सडक भनेको अब आफ्नो पर्सनल हुँदैन कि, अनि बी केयरफुल, केयरफुल चाहिँ हुनु जरुरी छ भन्न चाहन्छु भन्दै थाकिएको पनि छ अनि कपाल भूत भइरहेको छ। अनि यति भन्दै अनि आजको लागि चाहिँ यति नै, मेरो आजको भिडियो यहीँ बन्द गर्न चाहन्छु भन्दै फेरि नेक्स्ट भिडियोमा भेट भइहाल्ने नै छ भन्दै आजलाई चाहिँ बाई बाई।